निर्वाचन ऐन 2074 को दफा 60 बमोजिमको प्रक्रिया पुरा गरी समानुपातिक निर्वाचनको परिणाम घोषणा गरेसँगै प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको अन्तिम नतिजा गत मङ्सिर 28 गते प्रकाशन गरी प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणामसहितको प्रतिवेदन मङ्सिर 29 गते सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गरिसकेको छ। प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन परिणामसहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष र प्रदेश सभाको हकमा प्रदेश प्रमुख समक्ष पठाउनु पर्ने प्रावधान बमोजिम आयोगबाट आज पुस 2 गते मध्य प्रदेश सभा सदस्य निर्वाचन 2079 को परिणामसहितको प्रतिवेदन माननीय प्रदेश प्रमुखज्यू समक्ष प्रस्तुत गरिसकेको छु। निर्वाचित प्रदेश सभा सदस्यहरूको नामावली अब यसपछि हामी राजपत्रमा प्रकाशित गर्नेछौँ, गरिनेछ। आयोगले तयार गरेको निर्वाचन परिणाम प्रतिवेदन अनुसार मध्य प्रदेशको प्रदेश सभातर्फ 107 जना निर्वाचित हुनुभएको छ, जसमा पुरुष 67 जना 65.61% र महिला 40 जना 37.39% निर्वाचित हुनुभएको छ। मध्य प्रदेश सभा सदस्य निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 37 र समानुपातिक निर्वाचन प्रणालीतर्फ 36 राजनीतिक दल निर्वाचनमा सहभागी भएका थिए। प्रदेश सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ पुरुष 932, महिला 74 र अन्य एक गरी कुल 1007 जनाको अन्तिम उम्मेदवारी कायम भएको थियो भने समानुपातिक निर्वाचन प्रणालीमा कुल 863 जना उम्मेदवारको अन्तिम बन्द सूची कायम गरिएको थियो। प्रदेश सभा सदस्य निर्वाचन 2079 को लागि मध्य प्रदेशमा महिला 15,58,704, पुरुष 18,27,854 र अन्य 70 गरी कुल 33,86,628 जना मतदाता कायम रहेका थिए। यस प्रदेशमा 2156 मतदान स्थल र 4235 मतदान केन्द्र रहेका थिए। निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 22,25,746 जना झन्डै 65.72% मतदान भएको थियो, जसमध्ये 21,40,023 भन्नाले 96.15% मत सदर भएको थियो भने 85,723 3.85% मत बदर भएको थियो। सोही सभाको समानुपातिक निर्वाचनमा 22,30,701 65.87% मतदान भएको थियो भने 20,86,298 झन्डै 93.53% मत सदर भएको थियो र 1,44,403 चाहिँ यसमा बदर भएको थियो। त्यसमा प्रतिशतको हिसाब गर्दाखेरि 6.47% चाहिँ बदर भएको छ। प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 71 बमोजिम पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको कुनै निर्वाचनमा मतदान गरिएको जम्मा सदर मतको 10% भन्दा कम सदर मत पाउने उम्मेदवारको धरोटी जफत हुने व्यवस्था रहेको छ। साथै समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको निर्वाचनमा कुनै राजनीतिक दलले कम्तीमा एक सिट प्राप्त नगरेमा त्यस्तो दलले राखेको धरोटी जफत हुने व्यवस्था बमोजिम प्रदेश सभातर्फ बन्द सूची पेश गर्ने दलमध्ये मध्य प्रदेशमा 26वटा राजनीतिक दलको धरोटी जफत भएको छ। यस प्रदेशमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत 10% भन्दा कम मत प्राप्त गर्ने पुरुष उम्मेदवार 724 र महिला उम्मेदवार 64 र अन्य उम्मेदवार 1 गरी कुल 789 जनाको धरोटी जफत भएको छ। प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 60 को उपदफा 9 मा प्रदेश सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फको कुल सदर मतको 1.5% वा सोभन्दा बढी मत प्राप्त गर्ने दलको तर्फबाट मात्र उम्मेदवार निर्वाचित हुने व्यवस्था छ। सो व्यवस्था अनुसार मध्य प्रदेशमा 10वटा राजनीतिक दलको समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रदेश सभामा प्रतिनिधित्व भएको छ। नेपालको संविधानले प्रत्याभूत गरेको जनताको प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन प्रणाली, जनतामा निहित सार्वभौम सत्ता, नागरिक स्वतन्त्रता, मानव अधिकार, मौलिक हक, बालिक मताधिकार, आवधिक निर्वाचन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा भव्य रूपमा सफलतापूर्वक सम्पन्न भएको प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079मा भाग लिई मताधिकारको प्रयोग गर्नुहुने सम्पूर्ण मतदाताहरूप्रति आयोग हार्दिक आभार प्रकट गर्दछ।
निर्वाचन सम्पन्न गराउने ऐतिहासिक कार्यमा संलग्न भई महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालय, स्थानीय प्रशासन, निर्वाचनमा संलग्न कर्मचारी तथा सुरक्षाकर्मी, राजनीतिक दल, उम्मेद्वार, पर्यवेक्षक, अनुगमनकर्ता, अन्तर्राष्ट्रिय समुदाय, निजी क्षेत्र, गैर सरकारी एवं सामुदायिक संस्था, नागरिक समाज लगायत सबै निकाय क्षेत्र र समुदायप्रति आयोग धन्यवाद व्यक्त गर्दछ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सूचना, सञ्चार र समाचार मार्फत निरन्तर सकारात्मक खबरदारी गर्ने, मतदातालाई सुसूचित गरी निर्वाचनको कार्यमा सरिक हुन प्रेरित गर्ने तथा निर्वाचनका गतिविधिहरूको निरन्तर रिपोर्टिङ र पृष्ठपोषणको माध्यमबाट निर्वाचनको उपयुक्त वातावरण सिर्जना गर्न निरन्तर सहयोग गर्ने सम्पूर्ण आम सञ्चार माध्यम एवं सञ्चारकर्मीहरूप्रति आयोग विशेष धन्यवाद ज्ञापन गर्दछ। धन्यवाद।